अब घटना नम्बर 1,
तपाईलाई अचम्म लाग्न सक्छ यो सेतो कपडा भित्र के होला भनेर, त्यहीमाथि जिल्ला प्रहरी कार्यालयभित्र
यो 3695 एम्पुल लागु औषध सहित दुईजना हामीले चाहिँ पक्राउ गरेका छौँ।
उहाँहरू बाल्टीवाला हो।
यो बाल्टीभित्र तपाईले देखिरहनु भएको यी बाल्टीहरू अरू केही नभएर यहाँभित्र हेर्नुहोस् त लागु औषध मात्रै छ।
अवैध लागु औषध सहित बरामद गरेको हाम्रो इन्सपेक्टर विनोद श्रेष्ठ चाहिँ अहिले वडा प्रहरी कार्यालय रामबजारमा कार्यरत हुनुहुन्छ विगत 1.5 महिनादेखि। उहाँले चाहिँ उहाँकै कमान्डमा यो चाहिँ लागु औषध बरामद गरिएको हो।
जिल्ला प्रहरी कार्यालय कास्कीले यति ठूलो परिणाममा पहिलोचोटि लागु औषध बरामद गरेको छ। त्यही लागु औषध यसरी राखिएको छ दर्शकवृन्द। यतिखेर यति ठूलो परिणाममा लुकाई छिपाई राखिएको अवस्थामा लागु औषध प्रहरीले जब सुइँको पायो, त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्कीको मातहतमा रहेको वडा प्रहरी कार्यालय रामबजारबाट इन्सपेक्टरको कमान्डमा खटिएर गएको टोलीले दुईजना पुरुष सहित यति ठूलो मात्रामा लागु औषध बरामद गरेको छ। यसै सम्बन्धमा दर्शकवृन्द जिल्ला प्रहरी कार्यालय कास्कीले प्रेस मिट गरेर पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। खास कसरी घट्यो त यो घटना र कसरी प्रहरीले यति ठूलो मात्रामा लागु औषध समात्न सफल भयो। भर्खरै मात्रै जिल्ला प्रहरी कार्यालय कास्कीको कमान्ड सम्हालेका एसपी मोहन कुमार थापा के भन्छन् त यो विषयलाई लिएर प्रस्तुत छ। अबको क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको यो पत्रकार भेटघाट कार्यक्रमको केही अंश। यो चाहिँ घटना नम्बर 1 हो दर्शकवृन्द। यस्ता घटना अरू पनि छन्, तपाईहरू बीचमा हामी राख्दै जानेछौँ। पहिला यसलाई हेर्नुहोस्।
पत्रकार भेटघाट एवं अन्तर्क्रिया कार्यक्रममा म सम्पूर्ण मिडियाकर्मी, पत्रकार, मिडियाकर्मी ज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म एसपी मोहन कुमार थापा, म यस कार्यालयमा हाजिर भएको 2080 भदौ 25 गते, आज ठ्याक्क 20 दिन भयो म यहाँ आएको। आएदेखि नै म एकदमै व्यस्त व्यस्त विभिन्न घटनाहरू भए, विभिन्न चाहिँ भनौँ न व्यस्तता एकदमै बढी थियो। त्यो भएको हुनाले हजुरहरूसँग भेटघाट गर्न चाहिँ पाइराखेको थिएन र अहिले केही दिन यता चाहिँ केही घटनाहरूको सम्बन्धमा र हामीले केही एचिभमेन्ट पनि यो घटना सँगसँगै केही उपलब्धि पनि हासिल भएको थियो। त्यो उपलब्धिहरूको बारेमा पनि यहाँहरूलाई जानकारी गरौँ र चिनजान पनि गरौँ, भेटघाट गरौँ। र यो पछिल्लो घटना, यो मणिपाल अस्पतालको घटनाको सम्बन्धमा पनि केही जानकारी गराउँ भनेर चाहिँ आज हामीले यो प्रेस मिट चाहिँ आयोजना गरिएको हो। हामीसँग आज 6वटा घटनाको बारेमा चाहिँ हामी जानकारी गराउनेछौँ। अब घटना नम्बर 1, यो 3695 एम्पुल लागु औषध सहित दुईजना हामीले चाहिँ पक्राउ गरेका छौँ। त्यो चाहिँ अब म आइकन सबैभन्दा ठुलो परिमाणमा लागु औषध पक्राउ गरेको चाहिँ यो घटना हो। यो चाहिँ मिति 2080 6/7 गते वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको प्रहरी निरीक्षक विनोद श्रेष्ठ सहितको टोलीले जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 14 चौथे बस्ने वर्ष 31 को सन्तोष थापा र केशबहादुर कुमारलाई कोठाभित्र लुकाई छिपाई राखेको अवस्थामा निम्न अवैध लागु औषधसहित बरामद गरेको। हाम्रो इन्सपेक्टर विनोद श्रेष्ठ चाहिँ अहिले वडा प्रहरी कार्यालय रामबजारमा कार्यरत हुनुहुन्छ विगत 1.5 महिनादेखि। उहाँले चाहिँ उहाँकै कमान्डमा यो चाहिँ लागु औषध बरामद गरिएको हो। जस्तो लागु औषध चाहिँ डाइजेपाम 1202 एम्पुल, फेनार्गन 1361 एम्पुल, नुर्फिन 1132 एम्पुल, गाँजा 300 ग्राम, कोड पी लेखेको कोडिङ फोस्फेट 90 ट्याब्लेट, त्यसै गरी लागु औषध डाइजेपाम, फेनार्गन, नुर्फिन लेखेको लेबलिङहरू, मोबाइल 7 थान, ट्याब्लेट 1 थान, नगद रु 6,32,210 रुपियाँ सहित चाहिँ दुईजना व्यक्ति चाहिँ पक्राउ परेका छन्।
र यिनीहरूको ठेगाना चाहिँ स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 2 थाई वतन भई हाल चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 14 चौथे बस्ने वर्ष 31 को सन्तोष थापा पक्राउ परेका छन्। त्यसै गरी अर्को पाल्पा माथगढी गाउँपालिका वडा नम्बर 3 थाई घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 14 चौथे बस्ने वर्ष 40 को केशबहादुर कुमाल। र अहिले चाहिँ यिनीहरू दुईजनालाई लागु औषध मुद्दामा अदालतबाट म्याद थप भई थप अनुसन्धान चाहिँ भइरहेको छ। र यसको यो चाहिँ फोटो है, यसको त्यति बेलाको। अहिले चाहिँ अब ठ्याक्क हामीले यहाँ राखेका छौँ, त्यो यहाँ छ होइन, यहाँ चाहिँ छोपेर राखेका छौँ त्यो सामानहरू।
निकाल्नु।
हजुर, त्यो चाहिँ सिल भएको हुनाले अहिले चाहिँ त्यो कानुनी रूपमा त्यो खोलेर देखाउनलाई चाहिँ फोटो यही हो हामीले त्यति बेला गरेर यो चाहिँ सिल फेरि खोलेर कानुनी जुन चेन अफ कस्टडी चाहिँ बिग्रिने भएको हुनाले हामीले यो चाहिँ बन्दै गरेका छौँ।
यो चाहिँ सिल।
अब यो घटनामा यहाँहरूको केही क्वेसन छ? नभए घटना नम्बर 2 तर्फ म प्रवेश गर्न चाहन्छु। ल, नेपाल पत्रकार महासङ्घको जिल्ला कास्कीको सभापति होइन, अध्यक्ष विमला भण्डारीज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, म्याडमलाई यता राख्ने क्या म्याम, यता बस्नु न।
होइन हजुर, हजुर अगाडि बढाउनु।
हो, यस। अब घटना हजुरलाई अलिकति है 16 3600 हुन्छ हजुर, हस्।
केही छैन हजुर, यो अगाडि बढौँ, म पछि हेरिहाल्छु।
अब घटना नम्बर 2, 349 एम्पुल अवैध लागु औषधसहित एकजना पक्राउ परेको छ। मिति 2080 6/7 गते पोखरा महानगरपालिका वडा नम्बर 8 स्थित सडकमा ग 21 प 4024 नम्बरको स्कुटरमा सवार यो यही वडा नम्बर 16 तल्लो द्वीप बस्ने वर्ष 42 का सन्तोष गुरुङले स्कुटर भाइजरमा लुकाइ छिपाइ राखेको अवैध लागु औषध डाइजेपाम 117, फेनार्गन 116 एम्पुल र नोर्फिन 117 एम्पुल गरी जम्मा 350 एम्पुल लागु औषध बरामद चाहिँ भएको र अहिले चाहिँ जिल्ला अदालतबाट म्याद थप भई थप अनुसन्धान चाहिँ भइरहेको छ यसमा। यो चाहिँ यही नै हो फोटो, त्यो पनि भित्र सिल गरिएको छ। हजुर,
सेलो भयो।
सबै जिल्लालाई चाहिँ योजना बनाऊ, दसैँ तिहार लक्षित छठ लक्षित भनेर भनेको छ।
हो हो हो, हजुर
योजना बनेर मात्रै भन्दा पनि हामी कहाँ के भयो भने विगतदेखिको अहिलेसम्म हामी कहाँ यो जब चाडबाड लाग्यो अनि चोरी भइहाल्यो।
हजुर हजुर, हो
अलि अस्ति यहाँले देख्नुभयो दिउँसै चोरी भयो, दिउँसै पेस्तोल देखाएर त्यो घटना यतै यता रामबजारतिर कता यति बेलै
हो, एकदम, हो हो हो। कहिले भन्नाले अहिले हालसालै होइन, पोहोरको यति बेला
होइन, अहिले यति बेलै पनि भएको छ, सुन चोरी भएको छ।
पिस्तोल देखाएर
के हो जे धारिलो हतियार, जे होस् हतियार देखाएर यता हस्पिटल चोकतिर कतातिर चोरी भयो भन्ने कुरा आएको थियो।
ए त्यो पिस्तोल त्यही त हो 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 हो, अच्छा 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 अच्छा,
तपाईँहरूका नि त उजुरी परेको छ, मैले जानकारी पाएको थिएँ। एकै दिन 4 ठाउँमा चोरी भएको छ।
हो हो हो
त्यो चोरीको के भयो अहिलेसम्म त्यो पत्ता लाग्यो लागेन, तपाईँहरूले के गर्नुभयो प्रगति? चोरी मात्रै हुने, उजुरी पर्ने अनि त्यहाँबाट त्यो पत्ता नलाग्ने अवस्था भयो कि पत्ता लगाइसक्नु भयो कि के भयो?
त्यो लुटपाटको घटना हो यो।
त्यो दिउँसै देखायो भन्ने थियो कि घरमा गएर दिउँसै हतियार देखाएर अनि
हो, तपाईँले भन्नुभएको।
होइन,
लुटेको भन्ने कुरा मैले थाहा पाएको थिएँ। अनि लगायत अरू पनि अब अहिले चाडपर्वमा धेरै समस्या चोरीकै छ हामी यहाँ।
हो हो हो,
किन भन्दा अब महँगी छ यस्तो हेर्नुहोस्, अब मान्छे चाहिँ घर कोही नभएको यसो साइसुई गर्ने अनि चरप लिएर हिँड्ने त्यो अवस्था छ। अनि प्रहरीको मोबिलिटी अलि नभएको भन्ने गुनासो छ हामी यहाँ। र अर्को कुरा तपाईँलाई म भनौँ, यो एरिया यतापट्टिको यो पश्चिमतिरको एरियामा यो बैदामको क्षेत्र छ। मैले अघि नै अस्ति नै पनि डिएसपी साहबलाई भनेको थिएँ, यो बैदाम क्षेत्रले कभर गर्ने ठाउँ चाहिँ अलिक टाढा छ कि धेरै टाढा, बस्ती घना छ धेरै, हिजो खेत मात्रै भएको ठाउँ थियो।
हजुर,
तर अहिले त्यहाँ अत्याधिक यो लागु औषधको कुरा भयो, चोरीका कुराहरू बढी त्यतातिर छ, त्यता प्रहरी भएन भन्ने कुरा गुनासो छ, यसलाई सम्बोधन गरिदिनु होला। अब अर्को कुरा के भने अब अहिले ठ्याक्कै अब चाडबाड सुरु भयो, तिहार पनि सुरु भएको छ, जुवाका खालहरू पनि सुरु भइसकेका छन् पोखरामा। हेर्नुहोस् अब यहाँ हाम्रा त के हुन्थ्यो अहिले हजुर आसी थाहा भएन मलाई, नयाँ एसपी आउने बित्तिकै जुवाका खालमा गइहाल्ने हुन्थ्यो कि यहाँ।
ए
यो एउटा खालको पनि हो, परिपाटी हो, तपाईँलाई जानकारी पनि दिएको। अब अहिले यो छैन, यो तपाईँले नि सुरुवात गर्नु होला भन्ने। धन्यवाद।
हाम्रो अझै के छ?
ल ल यहाँहरूको हजुर।
मेरो चाहिँ उहाँ एसपी सरलाई छ होइन, अब सुरक्षाकर्मीहरूको कुरा गर्नुभएको छ होइन, आफै सुरक्षित।
प्रहरीको मोबिलिटी एकदमै बढायौँ। बढाइसकेपछि अहिले केही समय यता अलिकति कन्ट्रोल भएको अवस्था छ। फेरि हाम्रो मोबिलिटी अलिकति कम भयो भने हजुरले भने जस्तो फेरि चाहिँ अब नदोहोरेला भन्न सकिन्न। हामी त्यसमा एकदमै सचेत छौँ र अहिले अब हामीले चोरी नियन्त्रणको लागि मात्र छुट्टै योजना बनाएर अब यो हामी चाडपर्व को समयमा हामी चाहिँ अलिकति प्रभावकारी रूपमा हामी काम गर्ने हाम्रो चाहिँ योजना रहेको छ। र अब चोरीको कुरा गर्दा, मोबिलिटीको कुरा गर्दा चाहिँ अहिले कास्की जिल्लामा एक प्रहरी बराबर कतिजना हेर्नुपर्छ थाहा छ? 652 जनालाई हेर्नु पर्दो रहेछ एक प्रहरी बराबर, होइन? होइन, त्यो भएको हुनाले होइन, त्यस अब मोबिलिटीको कुरा सबै ठाउँ मैले होइन, अब अर्को ढङ्गले हामी जानुपर्छ। प्रहरी नै त्यहाँ सधैँ अब देखिरहने भन्दा पनि, घर घरमा पुग्ने भन्दा पनि अब चाहिँ सिसी क्यामेरा अहिले हामीले सचेतना मूलक कार्यक्रम त्यसैको लागि सञ्चालन गरिराखेका छौँ, होइन? जस्तो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले आह्वान गरिराखेका छौँ टोल टोलमा गएर।